नमस्ते हजुर सबैजनालाई, छोटो भिडियो लिएर आएँ त म हजुरहरूलाई। आज चाहिँ मेरो भिडियोमा प्रब्लम भइरहेको छ, कतिजनाले कमेन्ट गरिराख्नु भएको छ होइन। मेरो चाहिँ के भइरहेको छ भने अटो डब भइरहेको छ है। म जुन चाहिँ बोल्छु त्यो क्लियरली हजुरले बुझ्नु हुँदैन, अरू इङ्ग्लिसमा आउँदो रहेछ। त्यो चाहिँ हिन्दीमा जसले भ्लग गर्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो रहेछ। युट्युबले प्रमोसन गरेको रहेछ त्यो चाहिँ है। अब जहाँ जहाँ अब हिन्दी बुझ्दैन, नेपाली बुझ्दैन, त्यहाँ चाहिँ अब इङ्ग्लिसले मजाले डब गरिदिँदो रहेछ। अन्त एआई फिचर्सले रहेछ। अन्त मैले यहाँबाट मिलाउँदा मैले मिलाउन सक्दिनँ रहेछु, तर मैले भोलिको लागि चाहिँ सेटिङ्स ट्राई गरिरहेको छु। भोलि पनि अब भएन भने चाहिँ सायद म पनि हिन्दीमै गर्नु पर्ला कि के हो। तर पनि अहिले तपाईँहरूले हेर्नुहुन्छ त्यो भिडियो राम्रोसँगले हो भने चाहिँ म यहाँ सेटिङ देखाउँछु तपाईँहरूलाई। आउनुहोस् त यहाँ छेउमा।
199,200 only, it is absolutely fine, right?
ल यस्तो हुँदैछ होइन। यो चाहिँ तपाईँहरूले ठिक गर्नुको लागि चाहिँ अब के गर्नुपर्छ भने चाहिँ यहाँनिर हेर्नुहोस् है, यहाँ तिनवटा छ। यो चाहिँ टिभीमा नि हुन्छ, तपाईँको युट्युब च्यानल हो, यसमा के अरे आफ्नो फोनमा नि हुन्छ। यो भयो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ छ नि त होइन। यसमा क्लिक गर्नु क्या तपाईँहरूले, यो सेटिङमै यसमा टक्क क्लिक गरेपछि तपाईँको यो अडियो ट्र्याकमा जानुपर्छ। अडियो ट्र्याकमा जस्तो गएपछि चाहिँ यो ठ्याक्कै यहाँ गर्नुपर्छ हिन्दीमा क्या। अब यस्तो हुन्छ। अब म प्ले गर्छु, सुन्नुहोस् ल। एकदम दामी रहेछ भित्र स्पोन्ज टाइपको, अनि अगाडि चाहिँ क्यासहरू राख्न सक्ने। बुझ्नुभयो नि हजुरले होइन। यही चाहिँ गर्नुपर्ने हो तपाईँले, टिभीमा पनि गर्नु सक्छ, फोनमा पनि गर्नु सक्छ है। आज चाहिँ यसरी हेर्नु होला, भोलि हेरौँ के हुँदो रहेछ यो।